नमस्ते, म प्रत्येक सप्ताहसरी आज रविबारको दिन फेरि उपस्थित भइसकेको छु असमिली नेपाली मुक्तक मञ्चको वाट्सएप ग्रुपबाट केही मुक्तकहरू लिएर। हजुरहरू यति बेला सुन्दै हुनुहुन्छ, हेर्दै सुन्दै हुनुहुन्छ असमिली नेपाली मुक्तक मञ्चको तर्फबाट केही रसिला कसिला आसामका विभिन्न भेगबाट सम्प्रेषण गर्नुहुने असमका मुक्तकारहरूका मुक्तकहरू तपाईको सिर्जना मेरो आवाजबाट। सर्वप्रथम म मुक्तक वाचन गर्न गइरहेको छु गङ्गाराम फुयल मालदाईको। नजरको तीर हान्छे रप्पो मज्जा लाग्छ, नजरको तीर हान्छे रप्पो मज्जा लाग्छ, उसकै नजिक तान्छे रप्पो मज्जा लाग्छ। नजरको तीर हान्छे रप्पो मज्जा लाग्छ, उसकै नजिक तान्छे रप्पो मज्जा लाग्छ। लाजालु पाराले मायाले कुरा गर्दै, लाजालु पाराले मायाले कुरा गर्दै झुक्क्याएर चुप्पा खान्छे रप्पो मज्जा लाग्छ। नजरको तीर हान्छे रप्पो मजा लाग्छ, उसकै नजिक तान्छे रप्पो मज्जा लाग्छ। वाह, सुन्दर मुक्तक गङ्गाराम फुयल मालदाई तिनसुटी आसामका मुक्तकार, उहाँले प्रेमिल मुक्तक पाठ पठाउनु भएको छ र आजको बसाइमा पनि केही प्रेमिल मुक्तकहरू नै विशेष त यहाँ वाचन गरिनेछन्। यसपछि जनकराज उपाध्याय गुवाहाटीका मुक्तकारको मुक्तक वाचन गर्न गइरहेको छु। सुरुवातको दिनहरू मिठो मायामा ढल्छ, सुरुवातको दिनहरू मिठो मायामा ढल्छ, पछि पछि डाड्यु र पुन्यु पनि चल्छ। सुरुवातका दिनहरूमा मिठो माया ढल्छ, पछि पछि डाड्यु र पुन्यु पनि चल्छ। अनुभवीलाई एकचोटि सोधी हेर्नुहोस् न साथी, अनुभवीलाई एकचोटि सोधी हेर्नुहोस् न साथी, चुप्पा र मुईमा कति प्रखर आगो बल्छ, चुप्पा र मैयामा कति प्रखर आगो बल्छ। धन्यवाद जनकराज उपाध्याय, सुन्दर मुक्तक पठाउनुभयो। र यसपछि म मुक्तक वाचन गर्दैछु हेमकुमार गौतमज्यूको। धन्यवाद। र यसपछि नै म हजुरहरू समक्ष प्रकृतिको सुन्दर पृष्ठभूमिमा उपस्थित भइसकेको छु। यसपछि नै हेमकुमार गौतम जामागुडीका मुक्तकारको मुक्तक वाचन गर्न गइरहेको छु। त्यसको बदनाम छर्छ पर्चाहरू टाँसेको टाँसै गर्यो, त्यसको बदनाम छर्न पर्चाहरू टाँसेको टाँसै गरियो, अरूलाई ठगेर खाने त्यसको बानी बाटो मासेको मासै गरियो। त्यसको बदनाम छर्न पर्चाहरू टाँसेको टाँसै गरियो, अरूलाई ठगेर खाने त्यसको बाटो मासेको मासै गरियो। लाटो एकपल्ट मात्र लड्दा बाटो तिनपल्ट हजुर, लाटो एकपल्ट मात्र लड्दा बाटो तिनपल्ट हजुर, बदमास तह लागेकोले हामी सबै हाँसेको हाँसै गर्यौँ, त्यसको बदनाम छर्न पर्चाहरू टाँसेको टाँसै गर्यौँ। धन्यवाद हेमकुमार गौतम जामागुडीका मुक्तकारलाई। र यसपछि नै म मुक्तक।